डल्लो पर्ने। माया, हामी त आइपुगेछौँ त।
माया आइपुगेको छु।
यता हेर्नु त। आता आता। हेलो साथीहरू, good morning, welcome back my YouTube channel Elsa Jiten ब्लगमा। नमस्कार सबैजनालाई। फेरि पनि म आइसकेको छु मेरो भ्लग लिएर भनेर। म आज बाहिर जान आँटेको, अन्त अर्कै कामले जान आँटेको, अनि यसो बाहिर पनि घुमौँ भनेर। अनि अब एकछिनबाट हेर्नुपर्छ है त। ल, रेडी भइसकेको म चाहिँ, अनि दिदी र म जाने आज। अनि दिदीलाई देखाऊँ भने ड्रेस चेन्ज गर्नु हुँदैछ। अब मैले पनि मेकअपहरू गरिसकेको, अनि अब कपाल सपाल यसो बाँध्ने हो, ज्याकेट स्याकेट लगाउने, बाहिर जाडो छ नि त, अनि जाने हो आज पनि बाहिरको नजाराहरू यसो हेर्नलाई। दिदी चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो फेरि ड्रेस लुगाको यस्तो हाम्रो रुमको हालत चाहिँ के हो नि, जहिले यस्तै हुन्छ, के भएको होला।
म चाहिँ यता छु है भन्नु।
बल्ल 2 हप्तामा एकचोटि छुट्टी पाउँदा को चाहिँ बाहिर जाँदैन होइन? बाबा हामी त जाने हो। बल्ल बल्ल 2 हप्तामा एकचोटि छुट्टी पाएको छ। किच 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 सुन्दा सुन्दा दिमाग खराब हुन्छ, दिमाग खराब। आमा के ठाउँ पऱ्यो हौ यसको त, कस्तो दामी रहेछ है। के भयो के भयो, राम्रो भन्दै हाँस्दैछ। लु गाइस, आज चाहिँ हामी भेलाजु भन्ने ठाउँ आइपुग्यौँ।
माथि माथि घुम्दा त त हौ कति राम्रो रहेछ।
भेलाजु हो कि भेनाजु हो त्यो चाहिँ एक्ज्याक्ट नै थाहा भएन होइन। भेलाजु भन्ने मल सायद आउनुभएको छ तपाईँहरू।
माथि देखाउ त त्यति माथि देखाउ त कति राम्रो रहेछ है।
यस्तो छ, यस्तो छ। यता दिदी हुनुहुन्छ, दुईजना मात्रै। हामी फेरि आएको छौँ। आमा आकाश पनि रहेछ है यहाँ माथि त, सेम आकाश। मार्छ होला हौ फेरि यिनीहरूले देखेर, यो अरबीहरूले। यस्तो रहेछ
यस्तो रहेछ, यहाँ पानी रहेछ, यता माथि आकाश छ।
कस्तो। यहाँ आउँदा त रात परेको जस्तो पो लाग्यो त हौ, राति भएको जस्तो लाग्यो। ला म त साँच्चीकै रात परे जस्तो लाग्यो त दिदी।
अन्त यो भित्र यो आकाशको यो मुनिबाट अब सर्दो रहेछ नि त यो बादल पनि। अनि अघि अर्कै कलर थियो, अहिले अर्कै कलर भयो नि त, त्यही भएर रहेछ नि हेर त आकाश त।
अनि ए बादल सेम है।
अन्त सर्दो पो रहेछ।
यस्तो छ गाइस यहाँनिर होइन, पुरै गोलो यस्तो छ। के भएको हो अन्त यस्तो पुरै। दिदी कस्तो लाग्यो?
हजुर दामी कति राम्रो छ।
सेम पानी पर्न आँटेको जस्तो है। आमा
पानी पर्नु आँट्यो लिसा, कतिखेर घन्टा
अँ म त कस्तो पानी पर्न आँटेको जस्तो लागेको नि, सेम हौ।
है।
आमामा कसम होला, म त पानी पर्न आँटेको जत्तिकै लागिरहेछ हौ।
त्यही त पानी पर्ने हो कि क्या हो आज भनेर
बाहिर घाम टिलटिल लागिरहेको थियो है। आमा यस्तो यस्तो भ्यूहरू छ अन्त, यस्तो यस्तो।
ओहो वरिपरि घुमाउ त डल्लो नि डल्लो।
ए आमा ल साथीहरू को को हुनुहुन्छ यहाँ कतारमा, एकचोटि चाहिँ भिजिट गर्नुहोस् यो मल, यो ठाउँ होइन। बाहिर पार्कहरू पनि रहेछ। अन्त हामी पनि आज चाहिँ आएको छुट्टीको दिन, कस्तो चाहिँ रहेछ भनेर। यस्तो पो रहेछ। आमा माइन्ड नै फ्रेस फ्रेस हुन्छ क्या पुरै। ला लडी जान्छ कि क्या हो। आमा कस्तो फिल भइरहेछ
मेरो दामी मजा आइरहेको छ भन्नु।
हो? साथीहरू हामी त 9 पनि चढ्यौँ, मात्र 10 रुपियाँ टिकट रहेछ होइन। हाम्रो नेपाली दाई पनि हुनुहुँदो रहेछ यहाँ, नेपाली नै हुनुहुँदो रहेछ। एकदम रमाइलो छ यो ठाउँ चाहिँ। लु हामी चाहिँ यहाँ आएर पनि खेलिसक्यौँ, हाम्रो त राउन्ड पनि सिद्धियो,
तपाईँको चाहिँ ए सिन्धी
हाम्रो पालो सिद्धियो, हामी निस्केको। ल सबैजना आउनु होला यहाँनिर, एकचोटि यो बोर्ड चाहिँ खेल्नै पर्छ सबैजना आएर होइन। एकदम रमाइलो हुने रहेछ। अन्त धेर प्राइस पनि धेर छैन, मात्र 10 रुपियाँ, कतार रियल 10 रुपियाँ।
10 रुपियाँ मात्रै रहेछ।
हामी दुईजनाले 20 रुपियाँको काटेर चढेको, मात्र 10 रुपियाँमा चढ्नु सक्नुहुनेछ तपाईँहरू। नेपाली दाई हुनुहुन्छ, म हेर्नु कस्तो खतरा देखेको छ। माया हामी त आइपुगेछौँ त,
माया आइपुगेको छु।
हाम्रो ओर्लिने पालो आइसकेछ।
यस्तै हो माया, आइपुगेछु है।
लु यहाँ त घोडा पनि रहेछ है दिदी, घोडामाथि चढ्नु गएर, घोडामाथि चढ्नु।
यहाँ त ल हुन्छ, यस्तो ठाउँ छ कि एलिसा हेर त। आम्मामा
अनि
यता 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 के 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 छ
हो, यता चाहिँ यस्तो छ, बच्चाहरू खेल्ने छ। यता चाहिँ पुरै यस्तो रहेछ। अनि यहाँभित्र सबै बच्चा बेबीहरू खेल्ने हो क्या। यहाँ चाहिँ किड्सहरू खेल्ने, बच्चाहरू खेल्ने हो। अन्त के भन्नु र अरू होइन, मलाई चाहिँ एकदम खुसी लाग्यो। म त यस्तो ठाउँमा आइपुग्छु भनेर सोचेको पनि थिइनँ। अन्त आमा घोडा पनि रहेछ, देख्न सक्नुहुन्छ गाइस, देख्न सक्नुहुन्छ है। आमा लु, बच्चाहरूलाई पनि एकदम राम्रो रहेछ है। यहाँ चाहिँ बच्चाहरूलाई नि एकदम राम्रो रहेछ खेल्ने ठाउँ, ठुलो मान्छेलाई नि फ्रेस हुन्छ होइन। यहाँ चाहिँ मार्केटहरू पनि धेरै, खानेदेखि एभ्रिथिङ एभ्रिथिङ पाउँछ यहाँ चाहिँ, पाउने रहेछ है। अब हामीलाई चाहिँ भोक लागेको छैन, त्यही भएर हामी नखाइ हिँडेको हो। हामी चाहिँ निस्किन आँटेको बाहिर। भित्र त रिङ्गाटै चल्ला जस्तो भयो मलाई त। बाहिर चाहिँ निस्किने। यो चाहिँ बबाल छ है, सरर बबाल। बाहिर पनि साँच्चीकै पानी पर्न आँट्यो कि क्या हो? आमा लु, यस्तो छ। अन्त अब हामी निस्केर पार्कतिर जाने हो। भित्र त पानी पर्न आँटेको थियो त हौ।
अन्त यता त घाम पो लागिरहेको
बाहिर त फेरि बाहिरको नजारा त फेरि यस्तो पो छ त नि।
लागिरहेको रहेछ।
भित्र त पानी पर्न आँटेको थियो, बाहिर त फेरि घाम लागिरहेछ त हौ। ढाड पो पोल्यो त हौ। आता त हामी त चस्मा पनि लगायौँ, घाम भएर चस्मा पनि लगायौँ।
पनि लगायौँ।
खासमा चाहिँ हामी यहाँ आएको यो टावरमा चाहिँ काचुकमुचुक हाम्रो फोटोसोटो खिचेर पनि सक्यो। अन्त हामी अब पार्कतिर जान आँटेको, फर्किन आँटेको। दिदी आउनुहुन्छ, अनि हामी दुईजना छौँ।
अब दुईजना जानु आयो।
दिदीले पनि चस्मा लाउनु भएर मैले नि यसो घाममा लगाइदिएको नि। हामी त फेरि पनि पार्कमा आइसक्यौँ गाइस, दिदी र म। अन्त हरियालीमा यसो रमाउनु पर्यो होइन दिदी, हरियालीमा।
हो नि त
अनि मलबाट निस्केर हरियालीमा निस्किँदा तपाईँलाई कस्तो फिल भइरहेछ?
रमाइलो फिल भइरहेछ आज त। हामी त कति रमाइलो
रुममा बस्दा र ड्युटी जाँदा त दिमाग खराब हुन्छ नि होइन?
हो नि
दिमाग खराब हुन्छ। ओहो हावा हेर्नु न हावा, त्यहीँनिर छ टावर चाहिँ, अनि त्यसकै नजिक त्यसकै यता साइडमा चाहिँ अनि पार्क छ क्या।
खाना घुम्न
हामी चाहिँ यहाँ पार्कमा बस्न आएको। कस्तो मिठो हावा आइरहेको छ, my God. आमा यहाँ त लु हाँसहरू पनि रहेछ, यस्तो रहेछ
यता दुईटा स्कुटरहरू यता आउँदैछ कारहरू।
हाँसहरू पनि। दिदीले त हाँस मजाले हेर्दै हिँड्नुहुँदैछ,
एउटा आएर भेट भयो।
कति मजाले हिँडेको है। आमा
यिनीहरू त फर्केर उतै पो गएछ सेटहरू।
ऊ यहाँ पर पनि छ नि, तर देखिँदैन मजाले।
उयो बसेकोहरू त हाँस छैन होला हौ।
के हो तिनीहरू चाहिँ खोइ। दिदी चाहिँ खेल्नु हुँदैछ। यो चाहिँ लाली गुराँस रेस्टुरेन्ट रहेछ। अन्त कतारमा लाली गुराँस रेस्टुरेन्टमा पनि आइपुग्यो। दिदी त खेल्दै हुनुहुन्छ।
म सानो नानी हो नि त। यो बजारमा पनि अँध्यारोमा
आमामामामामा, फेरि हामी त आइपुग्यौँ है। पानीपुरीको पोका देखाउनु न। पानीपुरीको पोका, पानीपुरीको पोका बोकेर हिँडेर,
हिँडेको
पानीपुरीको पोका बोकेर हिँडेर दिदीले।
यहाँ यो पारीको चाहिँ नेपालको गाउँ जस्तै छ हौ त्यो ऊ परको गाउँ।
हामी त पानीपुरी खानु पनि पाएको छैनौँ है आज। यिनीहरू ए अँ त रङ्गी चङ्गी है, हरियो।
रङ्गी चङ्गी घरहरू दुरी पनि सेम पो त।
अँ हौ, हाम्रो त गाह्रो छ नि हौ, कहाँ बस्ने हौ। लु कसम मलाई हामीले पानीपुरी पनि खानु पाएन। कस्तो यहाँ बसेर पानीपुरी खाने भनेको त।
हेर न,
हाम्रो पानीपुरी त यहाँ पो छ त, यहाँ यसरी डल्लो पर्ने कहाँ गयो भनेको त यता पो लगेछ ला। पानीपुरी त हेर त नि, हाम्रो त यहाँ छ नि पानीपुरी एउटा, यहाँ हाँस्दैछ, यहाँ खाने भनेको होइन।
भरि भिडियो बनाउँदैछ अಯ್यो नहसाउन भरे उयो भिडियोमा ननिकाल मलाई चाहिँ काटिहाल नि।
हो यहाँ यस्तो नजारा छ, अन्त कहाँ चाहिँ पानीपुरी खानु, कहाँ चाहिँ खानु, कहाँ गएर खानु।
अनि किन हँसाएको त यति साह्रो चाहिँ?
आमा लाइटमा त खतरा देख्दो रहेछ नि त नि बबाल। आमामामामा मुनिको लाइटले भेट्ने रहेछ।
खाना खाने हो क्या?
अब उता पनि जानुपर्छ, उताको साइडमा नि हेर्नुपर्छ एकचोटि। अस्ति चाहिँ हामी दिउँसो आयौँ नि त, त्यही भएर उताको साइडमा चाहिँ अस्ति चाहिँ हामी दिउँसो आएको, अब एकचोटि हेर्ने राति कस्तो हुन्छ भनेर।
ए तपाईँ कति सुताए पनि तपाईँ त निन्द्रा पुग्दैन।
अब पानीपुरी खाने।
टिकटक आइहाल्छ नि हाम्रो सोल्टीहरू ल्याएर।
यता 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 हेर्नु न, यसरी पानीपुरी यसरी लुकेर खाँदैछौँ। क्यामेरा पनि छ यता।
आउँछ त अनि हामी भएपछि आउँदैन भनेर।
क्यामेरा त उयहीँ पो छ, ठाडो परेको। दिदी आउनु न, आउनु न।
क्यामेरै ल्याउनु भएन। यहाँ अगाडि
सोल्टी नआइज एकछिन। अफ्रिकाको सेक्युरिटी गार्डहरू बसिरहेको छ।
मलाई हाँस उठेर म बेहोस। पानीपुरी खाँदै मान्छेलाई
खान आउनु क्या। अब हामी चाहिँ पानीपुरी कप्प कप्प खायौँ होइन, तर अमिलो रहेछ धेरै। अनि यहाँ दिदीले लुकाएर फाल्न जानुहुँदैछ यहाँ ऊ।
लुकिरहेको
अब हामी चाहिँ यहाँ पानीपुरी पो फाल्न जाँदैछौँ त। पानीपुरी फाल्नलाई जाँदैछौँ। यहाँ छ डस्टबिन दिदी। यहाँनिर हामी पानीपुरी फाल्दैछौँ यहाँनिर हेर।
पानीपुरी खानु पनि पाइएन, फाल्दैछु।
होइन, हामीले डल्लो डल्लो त खायौँ कि, मैले 4-5वटा खाएँ, फेरि धेरै अमिलो के। दिदीले त एउटा एउटा खानुभयो, जबरजस्तीले अर्को दुईवटा दुईवटा खानुभयो, धेरै अमिलो भएर। अनि हामीले अरू चाहिँ खायौँ। अनि त्यो के भन्छ, अनि धेरै अमिलो भएर फालिदिएको है,
त्यो रस र भित्रको चाहिँ किमा चाहिँ फालिदियौँ, भित्रको होइन किमा।
फालिदिएको। हामीले टोक्री टोक्री मात्र खायौँ होइन। यहाँको नजारा देख्न सक्नुहुनेछ राति नाइटमा, आमामामा खतरा देख्ने रहेछ हौ। अस्ति हामी दिउँसो आएर है दिदी, दिउँसो आएर पो यो राति त आमामामा राति त खतरा देख्ने रहेछ हौ। अस्ति चाहिँ हामी दिउँसो आयौँ नि त, त्यही भएर यहाँको नजारा चाहिँ एकदम खतरा दामी बबाल लाग्यो मलाई, राम्रो लाग्यो। अब हामी चाहिँ फेरि अर्को साइडमा जान्छौँ, अर्को साइडमा गएर चाहिँ हेर्छौँ। अनि यतातिर ब्याग पनि देख्न सक्नुहुन्छ, यतातिर नि यस्तो छ। यहाँ मुनि चाहिँ फेरि समुद्र छ क्या, ब्याग देख्न सक्नुहुनेछ यस्तो छ। मुनि चाहिँ फेरि समुद्र छ। अन्त अब हामी चाहिँ फर्केको, फेरि फर्किने अर्को पनि छ नि त ठाउँ, अर्को ठाउँमा जाने। यहाँ चाहिँ त्यो लाइटको फक्सले दिन्छ। अब अस्ति पनि आएको आउनु चाहिँ यहाँनिर दिउँसो होइन, राति चाहिँ लाइट कस्तो चाहिँ बल्छ त भनेर अब हामीले भिडियोमा मात्रै देखेको छ, रियालिटीमा देखेको छैन। सो हामी लाइट हेर्नु आएको छौँ आज दिदी र म।
अनि हामी रियल हेर्नु जाँदैछौँ भनेर।
अन्त अब यहाँ चाहिँ फेरि रोड क्रस गर्नुपर्ने हुन्छ, गाडी यस्तो खतरा स्पिड हुन्छ यहाँ चाहिँ होइन, हेर्नुपर्ने हुन्छ।
यो फुल पनि देखाउ त कति राम्रो राम्रो छ डल्लो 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 डल्लो।
यहाँ फुल फेरि यस्तो दामी दामी छ कि आमामामा, मेरो क्यामेरा फेरि किन नदेखेको? ए आमा, यहीँदेखि हो सिधै छिर्ने हो।
यता के परे भाला, ए के परे भाला भेलाजु भेनाजु कि भालाजु अरे के अरे केटाको
यस्तो छ। भेनाजु कि भालाजु कता गएको, भेनाजु कि खोइ कता हो।
भेनाजु कि सालाजु कि के अरे।
अनि हामी चाहिँ अब लाग्यौँ, यही रोड क्रस गर्नुपर्छ।
हामी 1 बजे, ए 1 बजेको थियो, हामी रुमदेखि निस्क्यौँ।
अन्त अब फाइनली हामी यहाँ आइपुगेको छौँ। लाइट त खतरा देख्ने रहेछ, खतरा।
त्यस्तो ल्याएर आएको क्या अघि
आइपुग्यौँ यहाँ चाहिँ। आमा लाइट चाहिँ होइन यस्तो खतरा, मैले भिडियोमा चाहिँ देखेको थिएँ, रियालिटीमा चाहिँ हामी आएको थिएनौँ नि त उसमा।
रहेछ। अब के परे यो अझै खानेकुरामा त
साँच्चीकै यस्तो दामी नै देख्ने रहेछ, राम्रै रहेछ। प्रायः यो ठाउँ त सबैजना आइसक्नु भएको छ होला होइन, सबैलाई थाहा होला।
आउँदैन अब अनि भाइ यो के परे भन्नु नि त्यहाँ भाइलाई, अनि भाइलाई भनेर आउनु।
धेरै लामो छ त, अझै उता उता पर पर पनि छ। अनि आएको छौँ हामी चाहिँ यहाँ। मलाई चाहिँ एकदम राम्रो, राति चाहिँ राम्रो लाग्यो, दिउँसो भन्दा नि होइन, यो चाहिँ राति चाहिँ राम्रो लाग्यो मलाई चाहिँ।
हामी 8 बजी।
तर दिउँसो चाहिँ, दिउँसो भन्दा चाहिँ राति नै त राम्रो हुन्छ नि होइन। राति आउने चाहिँ धेरै रहर थियो, अनि आइयो पनि होइन। अन्त यहाँ आउँदा दिदी भागेको पाइक गर्नुहुन्छ, म एक्लै कहाँ जानु।
म भागेको छैन, एलिसाले मलाई जहिले भाग्यो भन्छ,
अनि
म भागेको छैन।
अस्ति चाहिँ दिउँसो आएर है दिदी, अहिले त कस्तो दामी देखेको हौ।
अस्ति दिउँसो आएर यस्तो उयो भएन अहिले त लाइटहरू पनि राम्रो राम्रो छ।
लाइट त यस्तो खतरा देखेको छ त हौ। अनि यस्तो आमा, हामी चाहिँ अर्कै कामले हिँडेको है दिदी, कहाँबाट कहाँ आइपुग्यौँ हौ।
दामी। अघि अर्कै ठाउँमा थियो,
यस्तो छ। अनि अघि अर्कै ठाउँमा गएको, अनि हाम्रो काम पनि अर्कै थियो। अनि यहाँ मुनि पनि यस्तो राम्रो पो छ त फेरि, हाम्रो खुट्टा हेर न यहाँ माछाहरू छ होइन, माछाहरू भयो, माछाहरू छ यहाँ चाहिँ।
कति राम्रो राम्रो छ यहाँ हेर त, यो कत्रो है माछा
मा यस्तोहरू छ अनि कस्तो राम्रो राम्रो माछाले माछै खाँदैछ।
यहाँ माछाले माछै खाँदैछ। अनि यहाँ पर पनि कस्तो कस्तो
अब हामी चाहिँ एक दुईवटा फोटोसोटो खिच्ने, अन्त एक दुईवटा टिकटकहरू बनाउने अनि बस्ने भयो। अन्त दिदी आउने, एक दुईवटा फोटोसोटो खिच्ने, अन्त टिकटक बनाउने अनि चल्दिने। रुम जानुपर्छ, टाइममा पुगेन भने फेरि गाह्रो हुन्छ अर्काको देशमा होइन। यस्तै छ जिन्दगी। हामी त फर्केको अब गाडी। यो चाहिँ फोटो खिचेको, ए यतैबाट यिनीहरू नै देखेको, बोल्नु पनि आउँदैन म त फेरि के भएको। राति चाहिँ झिलिमिली हुन्छ नि हौ।
कति साह्रो हाँस उठाएको।
यो पुल त कस्तो दामी देख्ने रहेछ हौ।
आउँदैछ हौ पिङ्क कलर।
कतारको नजारा।
ऊ चाँदमहल पनि देखिँदो रहेछ।
चाँदमहल चाहिँ कहाँ छ र हौ?
ऊ पर यता
ए चाँदमहल पो देख्यो त हौ यहाँदेखि त।
चाँदमहल के
लाइट भन्दा रहेछ यो उयो सिसाले गर्दा पो राम्रो नदेखेको रहेछ त। हावा चाहिँ यस्तो बबाल चल्छ कि फेरि है दिदी।
हावा त
माया भन्नु चाहिँ हाम्रो दिदीले किन माया भनेको होला नि यसरी।
तिमीलाई मात्रै तिमीलाई देख्ने बित्तिकै पो माया भन्ने कहाँदेखि आउँछ।
मेट्टो पनि कुद्दैछ यहाँ किरा जस्तै, के पो झुसुले किरा जस्तै सेम, झुसुले किरा सेम है।
यता
आमा कति स्पिड कुदेको हो। हामी घरतर्फ लाग्दैछौँ होइन, गाडीबाट नि ओर्लिसक्यौँ।
आइपुग्यौँ हामी त गाइस।
अघि घुम्ने ठाउँमा त जाडो थिएन त है दिदी, यहाँ चाहिँ कति साह्रो जाडो भएको।
अघि घुम्ने ठाउँमा त त्यस्तो जाडो थिएन, अहिले त जाडो।
आमामा हामीले 2 हप्तामा एकचोटि छुट्टी पायौँ है आज। अस्ति शुक्रबार होइन, अनि 2 हप्तामा त एकचोटि छुट्टी पायौँ।
हिजो अस्तिको शुक्रबार 2 हप्ता भयो, 2 हप्ता पछाडि त फेरि अन्त
म त दिदी त्यो बोर्डमा चढ्दा, नाउमा चढ्दा त है राजाको बोटमा चढे, राजाको बोटमा चढे जस्तो पो लाग्यो हौ। हो म त कस्तो खतरा नि त होइन। अनि अब त्यहाँ त अनि दुबईबाट साउदीबाट आउँछ अरे। अनि ल अब हाम्रो चाहिँ घर पनि आइपुग्यो।
पुगेको गाइस।
यस्तै छ जिन्दगानी दर्पण छाया होइन। फाइनली रुम आइपुग्यौँ, भक्लक्क सुत्नुपर्छ होला हौ ड्रेस खोलेर। आजको दिन यसरी नै बित्यो। 2 हप्तामा एकचोटि छुट्टी मिलेर हामी घुम्नु गएर आइसक्यौँ दिदी र म। दिदी उहाँ हुनुहुन्छ,
म यता बसिरहेको छु है।
हाम्रो रुम त यस्तै हो, जहिले पनि लाथालिङ्गै हुन्छ। ल आजको लागि यति नै, फेरि पनि अर्को भ्लगमा भेटौँला। सबैजना साथीहरूलाई बाई बाई भन्न चाहन्छु आज चाहिँ म।